नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म मदन खाती। प्रारम्भमा मूल खबर। नेकपा अध्यक्ष दाहाल विरुद्ध अमेरिकामा पर्यो उजुरी, युद्ध अपराध र आतंकवादी गतिविधिमा संलग्न रहेको आरोप।
पुराना विधेयकका कारण संसदको चालु अधिवेशन प्रभावित। प्रतिनिधि सभा पुगेका 25 मध्ये 6वटा मात्रै विधेयक पारित।
विधेयकहरू चाहिँ कानुन बनिसकेको अवस्था छ।
भूकम्पले क्षतिग्रस्त 45% विद्यालय अझै पुनर्निर्माण हुन बाँकी। अस्थायी टहरामै अध्ययन गर्न विद्यार्थी बाध्य।
विभिन्न भवनहरू, सँगसँगै क्याम्पसका भवनहरूको पनि निर्माण कार्य जारी छ।
काठमाडौँमा होलीलाई लक्षित गरी विशेष सुरक्षा योजना लागू। 1700 भन्दा बढी प्रहरी अधिकारीलाई फिल्डमा खटाइने।
अन्तर्गत चाहिँ हाम्रा प्रहरीहरू पनि परिचालन भइसकेका छौँ।
5 वर्षमा 4,500 किलोमिटर सडक कालोपत्रे गर्ने सरकारको योजना, 1600 पुल निर्माण गरिने।
1100 किलोमिटर सडक चाहिँ नियमित रूपमा मर्मत सम्भार।
समुद्री आँधीका कारण अफ्रिकी राष्ट्र मोजाम्बिकमा 1000 भन्दा बढीको मृत्यु, जनजीवन अस्तव्यस्त।
According to the Red Cross, the cyclone knocked out electricity.
र साफ महिला च्याम्पियनसिपको सेमी फाइनलमा भोलि नेपाल श्रीलङ्कासँग भिड्दै भारत र बंगलादेश बीचको खेल पनि भोलि नै।
त्यसको लागि फुल्ली हामी मेन्टली, फिजिकली प्रिपेयर छौँ।
नयन, सोमबारदेखि काठमाडौँको मौसममा के बदली देखिएको छ र अहिले पनि वर्षा भइरहेको छ काठमाडौँमा।
यतिखेर स्टुडियो बाहिर पनि वर्षा भइरहेको छ र असिना सहितको वर्षा काठमाडौँमा देखा परेको छ।
अवश्य पनि नयन।
अब खबरको सिलसिला प्रारम्भ गरौँ काठमाडौँमा वर्षा सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ उपत्यका लगायत देशका पहाडी भूभागमा वर्षा भइरहेको छ। पश्चिमी वायु र स्थानीय वायुको प्रभावका कारण वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यका सहित देशका केही स्थानमा भोलि पनि वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। मौसममा एक्कासी आएको परिवर्तनबारे कुराकानी गर्न हामीसँग सम्पर्कमा हुनुहुन्छ वरिष्ठ मौसमविद सुजन सुवेदी। सुजन सुवेदीजी, अहिले जुन मौसममा बदली आइरहेको छ यो स्वाभाविक प्रक्रिया हो, यसको प्रभाव कतिको हुन्छ?
अवश्य पनि अब अहिले प्री मनसुन सिजन चाहिँ सुरुवात भइसकेको छ। अब यसको एउटा विशेषता भनेको गड्याङगुडुङ हुने, अब पानी पर्ने, चट्याङ पर्ने, असिना पर्ने यसको एउटा विशेषता पनि हो। र अहिलेको वर्तमान परिस्थितिमा पश्चिमी वायुको प्रभाव र यो स्थानीय वायुको प्रभावको कारणले गर्दाखेरि पनि मौसममा चाहिँ बदली भइरहेको अहिलेको स्थिति छ। अब त्यो हिसाबमा भन्नुपर्दा यसलाई एउटा सामान्य रूपमा पनि लिन सकिन्छ।
भनेपछि जुन आज हिजो पनि अलिकति वर्षा भएको थियो र आज हिजोको तुलनामा आज त्यो अनुपात धेरै नै रहेको छ, यो चाहिँ अहिले भइरहेको वर्षालाई चाहिँ हामीले कसरी लिन सक्छौँ? यो चाहिँ स्वाभाविकै छ उसो भए।
विशेष त अब हिजोको कुरा गर्नुपर्दा अब वर्षाकै मापनको कुरा गर्नुपर्दा हिजो अलिकति बढी नै थियो र अब अहिले त हुन त भोलि हामीले मापन गरुन्जेलसम्म वर्षाको मात्रा कति हुन्छ होइन, तर अब पछिल्लो समयमा हामीले लगभग एक घन्टा अगाडि मापन गर्दाखेरि वर्षा चाहिँ 0.6 mm सम्म पुगिसकेको छ। अब त्यो हिसाबमा अब मैले अगाडि पनि भने अब अहिलेको चाहिँ यो एउटा प्री मनसुन सिजन भइसकेको हुनाले अब वर्षा हुने, अब रोकिने, फेरि वर्षा हुने त्यस्ता क्रम चाहिँ हुँदै नै जान्छ र त्यो हिसाबमा यसलाई एउटा नर्मल रूपमा पनि लिन सकिन्छ।
हस्, धन्यवाद यहाँलाई जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो वरिष्ठ मौसमविद सुजन सुवेदी। काठमाडौँ उपत्यका लगायत पहाडी जिल्लामा भेगमा वर्षा भएको छ र वर्षाको बारेमा हामीलाई जानकारी दिनुहुँदै। अब बाँकी खबर। पत्नी सीता दाहालको उपचारका लागि संयुक्त राज्य अमेरिका पुगेका नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध युद्ध अपराध र आतंकवादी कार्यमा संलग्न भएको भन्दै उजुरी परेको छ। अमेरिका स्थित केन्टुकी स्टेट युनिभर्सिटीमा कार्यरत डाक्टर तिलक श्रेष्ठले अध्यक्ष दाहाल विरुद्ध उजुरी दिएका हुन्। उनले बाल्टिमोर स्थित सङ्घीय ब्युरोमा युद्ध अपराध र आतंकवादी कार्यमा संलग्न भएको भन्दै दाहाल विरुद्ध उजुरी दर्ता गराएका हुन्। उजुरीमा आतंकवादी भनेर चिनिएका पुष्पकमल दाहाल नेपालबाट अमेरिका आएको र उनी संलग्न भएको गतिविधिका कारण 17,000 भन्दा बढी गरिब नेपाली मारिएको उल्लेख गरिएको छ। पत्नी सीता दाहालको उपचारका लागि दाहाल अमेरिका आएको र उनी जोन होपकिन्स अस्पतालमा रहेको जानकारी समेत श्रेष्ठले उजुरी मार्फत दिएका छन्। पुराना विधेयकका कारण संघीय संसदको चालु अधिवेशन प्रभावित भएको छ। दोस्रो अधिवेशनबाट स्थानान्तरण भएका विधेयकमाथिको छलफलमा बढी समय खर्च हुँदा चालु अधिवेशनका महत्त्वपूर्ण विधेयकले प्राथमिकता पाउन नसकेका हुन्।
संघीय संसदका दुई सदनमा दोस्रो अधिवेशनबाट 8वटा विधेयक तेस्रो अधिवेशनका लागि स्थानान्तरण भएको थियो। दुवै सदनबाट दोस्रो अधिवेशनदेखि छलफल जारी रहेका दुई दुईवटा विधेयक चालु अधिवेशनबाट प्रमाणीकरण भए पनि अन्य विधेयक अझै छलफलकै क्रममा छन्। प्रतिनिधि सभामा रहेको बीमा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक र नागरिकता विधेयकमाथि अझै छलफल भइरहेको छ।
अगाडिको दुईटा राष्ट्रिय सभाको र यहाँको गर्दा 8वटा विधेयकहरू चाहिँ कानुन बनिसकेको अवस्था छ, प्रमाणीकरण भइसकेको छ भने केही विधेयकहरू छलफल क्रममा छन्। अहिले हालसालै यो केही दिन अगाडि 6वटा विधेयकहरू दर्तामा आएका छन्।
दुवै सदनमा दोस्रो अधिवेशनका विधेयक स्थानान्तरण हुँदा चालु अधिवेशनमा दर्ता भएका विधेयक प्राथमिकतामा पर्न सकेका छैनन्। राष्ट्रिय सभामा अघिल्लो अधिवेशनबाट पारित हुन नसकेको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक र प्रशासकीय अदालत विधेयक माथिको छलफलका लागि लामो समय खर्च भयो। चालु अधिवेशनको समापनको संघारमा पुग्दा पनि यी विधेयकमाथि पर्याप्त छलफल हुन सकेका छैनन्।
जस्तो अघिल्लो अधिवेशनका चाहिँ विधेयकहरू अहिले समितिमा छलफलमा छन्। कतिपय विधेयकहरूको मतलब एउटा सिरियस इस्युहरू हुन्छन् जसमा चाहिँ समितिमा पठाएर छलफल गर्ने गरी चाहिँ हाउसले म्यान्डेट दिएको हुन्छ। तिनीहरू चाहिँ समितिमा छलफल भएर प्रतिवेदन पेस भइसकेपछि मात्रै त्यसले चाहिँ एउटा हाउसबाट अर्कोमा जाने र त्यसले किनारा लाउने काम हुन्छ।
दोस्रो अधिवेशनबाट आएको नागरिकता सम्बन्धी विधेयकमाथि राज्य व्यवस्था समितिमा एक महिनाभन्दा लामो समयदेखि छलफल भइरहेको छ। यो विधेयक चालु अधिवेशनमा पास हुने सम्भावना कम रहेको छ। समितिका सदस्य बीच मत विभाजन हुँदा महत्त्वपूर्ण विधेयक अपेक्षाकृत तरिकाले अगाडि बढ्न सकेका छैनन्। क्यामेरामा जय तामाङका साथमा विष्णु बसौलाको रिपोर्ट।
सरकारले 5 वर्षभित्र स्थानीय तहमा 4620 किलोमिटर सडक कालोपत्रे गर्ने योजना तयार पारेको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश कुमार थपलियाले आगामी आर्थिक वर्षबाट लागू हुने गरी 5 वर्षभित्र स्थानीय तहमा 4620 किलोमिटर सडक कालोपत्रे गर्ने योजना तय गरिएको जानकारी दिए।
तर हामीले टोटल अध्ययन गर्दा यो स्वास्थ्य स्थानीय तहमा पिच भइसकेको तर मर्मत सम्भार नभएको कारणले राम्ररी नचलेको करिब 1100 किलोमिटर सडक चाहिँ नियमित रूपमा मर्मत सम्भार गर्ने, 11,000 किलोमिटर चाहिँ नियमित रूपमा मर्मत सम्भार गर्ने गरी यो राष्ट्रिय स्तरको कार्यक्रम यसलाई चाहिँ बनाउनु भन्ने यसको हाम्रो प्रस्ताव हो।
स्थानीय तहमा 57,932 किलोमिटर सडक सञ्जाल रहेका छन्। तीमध्ये आगामी 5 वर्षभित्र 4620 किलोमिटर सडक कालोपत्रे गर्ने मन्त्रालयको योजना छ। त्यस्तै मन्त्रालयले 5 वर्षभित्र 1540 किलोमिटर ग्राभेल सडक र 1600 पुल निर्माण गरी स्थानीय तहलाई हस्तान्तरण गर्ने योजना पनि अघि सारेको छ। मदन, जुन नेपालमा व्यवस्था भए अनुरूपको जुन मर्यादा क्रम छ विभिन्न तहको, त्यसमा सांसदहरूले अलिकति आपत्ति जनाएका छन्।
अवश्य पनि, खास गरी आजको राज्य व्यवस्था समितिमा चाहिँ यसै विषयमा छलफल भएको छ।
गृहमन्त्री जवाफ समेत दिएका छन्।
अवश्य पनि। अब यसै सम्बन्धी खबर विस्तृतमा। गृहमन्त्री रामबहादुर थापाले संघीय संसदका सांसदहरूको मर्यादा क्रम पूर्व मन्त्रीभन्दा माथि नै रहने स्पष्ट पारेका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री थापाले मन्त्री परिषदमा प्रदेश र स्थानीय तहलाई समेत समेटेर नयाँ मर्यादा क्रम निर्धारण गर्ने विषयमा छलफल भइरहेको बताए। उनले नयाँ मर्यादा क्रम मन्त्री परिषद बैठकबाट पारित गरी छिट्टै राजपत्रमा प्रकाशित गर्ने योजना सरकारको रहेको पनि जानकारी दिए।
राजपत्रमा प्रकाशित भइसकेको छैन। यो क्रममा पनि फेरि प्रश्नहरू उठे हुनाले चाहिँ त्यसलाई सच्याउने क्रम जारी छ र त्यसलाई सच्याएर सायद अब छिटै नै राजपत्रमा चाहिँ त्यो प्रकाशित हुन्छ।
बैठकमा समितिका सदस्य प्रेम सुवाल लगायतका सांसदहरूले सांसदहरूको मर्यादा क्रम पूर्व मन्त्रीको भन्दा पछाडि नराख्न सरकारको गम्भीर ध्यानाकर्षण गराएका थिए। समितिका अर्का सदस्य अमरेश कुमार सिंहले जथाभावी नागरिकता वितरण गर्ने कर्मचारीमाथि कडा कारवाही गर्न सरकारसँग माग गरेका थिए।
गलत नागरिकता दिएको चाहे स्वदेशी या विदेशीलाई या सच्याएको त्यसलाई निम्नानुसार कारवाही हुनु पर्यो।
आमाको नाममा नागरिकता जारी गर्न अब बुवाको पहिचान अनिवार्य खुलाउनु नपर्ने व्यवस्थामा सहमति भएको छ। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2075 माथि दर्ता भएका विभिन्न संशोधनमाथि छलफल गर्ने क्रममा सो विषयमा सहमति जुटेको हो। तर बाबुको पहिचान हुन नसकेको बेहोरा भने उल्लेख गर्नुपर्ने व्यवस्था गरिएको छ। बैठकमा नागरिकतामा उपनाम पनि राख्न पाइने विषयमा समेत सहमति भएको छ। रङको पर्व होली। यस दिन खेलिने रङले छाला सम्बन्धी रोग निको हुने निकै पुरानो विश्वास छ। तर पछिल्लो समय प्राकृतिक रङ कम र रसायन मिश्रित रङको अत्याधिक प्रयोगले स्वास्थ्यमा असर पर्ने हुँदा सजग हुन चिकित्सकको सुझाव रहेको छ।
निलो रङ धर्मयुद्धको प्रतीक, पहिलो रङ भगवान कृष्ण र विष्णुको प्रिय रङ, रातो रङ सौभाग्य र शक्तिको सूचक। यसरी विशिष्ट धार्मिक महत्व झल्काउने विभिन्न रङ आपसमा लगाइदिएर होली पर्व मनाउने गरिन्छ। रङहरूको पर्व होलीमा प्राकृतिक रङको महत्व छुट्टै छ, तर पछिल्लो समय बजारमा पाइने हानिकारक रसायन मिश्रित रङको प्रयोगले स्वास्थ्य समस्या देखिन थालेको छ। रसायन मिश्रित रङले छाला, कपाल, नङ, आँखा र फोक्सोमा गम्भीर असर पार्छ। रङसँगै दूषित पानी छ्याप्ने प्रचलनले छालामा एलर्जी र छाला सम्बन्धित दीर्घरोगको समस्या हुन सक्छ। यस्तै आँखाको ज्योति गुम्ने र मृगौलाको समस्या पनि हुन सक्ने चिकित्सक बताउँछन्।
छालासँगै हाम्रो शरीरमा भएको नङ र कपालहरू पनि हुन्छ। त्यही भएर कपालमा पनि त्यस्ता पदार्थहरू भयो भने कपालको रङहरूमा जुन कलर हो त्योहरूमा असर हुने,
होलीमा रङको न्यूनतम प्रयोग नै यसबाट बच्न सकिने उत्तम उपाय हो। साथै शरीरको सम्पूर्ण भाग छोप्ने कपडा लगाउने, चस्माको प्रयोग गर्ने र छालाजन्य रोगबाट बच्न सनस्क्रिन र लोसन क्रिमहरू प्रयोग गर्न सकिन्छ।
जथाभावी प्रयोग नगर्ने, त्यसमा आँखा, नाक, मुख र छालाका विभिन्न अङ्गहरूमा पर्ने किसिमले नभई एउटा रमाइलोको लागि एउटा साटासाट सद्भाव एउटा साट्ने।
वर्षमा एकपटक हर्ष उल्लासका साथ मनाउने होली पर्वलाई सभ्य र स्वास्थ्य भएर मनाउन हामी आफै पनि सचेत हुन आवश्यक छ।
यसैबीच बुधबार मनाइने होली पर्वलाई लक्षित गरी काठमाडौँ प्रहरी परिसरले विशेष सुरक्षा योजना लागू गरेको छ। प्रहरीका अनुसार काठमाडौँमा यस वर्षको होलीमा सार्वजनिक कार्यक्रम आयोजना गरी 25वटा समूहले अनुमति लिएका छन्। ती कार्यक्रमहरूको सुरक्षाका सम्बन्धित आयोजकका तर्फबाट स्वयंसेवकसँगै प्रहरी पनि खटिनेछ।
कुनै किसिमका अप्रिय घटनाहरू नघटोस्, सबैले चाहिँ सहज तरिकाले हैन राम्रोसँग होली मनाउन पाउन् भनेर हामीले एउटा विशेष योजना तयार गरेका छौँ र जस अन्तर्गत चाहिँ हाम्रा प्रहरीहरू पनि परिचालन भइसकेका छौँ।
जिल्ला सुरक्षा समितिको बैठकले होली पर्वलाई लक्षित गरी सुरक्षा योजना पारित गरेसँगै प्रहरीले सोही अनुरूप तयारी गरेको जनाएको छ। होलीका दिन काठमाडौँमा मात्रै 1711 जना प्रहरी अधिकारी फिल्डमा खटिनेछन्। होलीलाई लक्षित गरी उपत्यकामा चेक पोइन्टहरू राखिएको छ भने मोबाइल गस्ती पनि बढाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेकपा अध्यक्ष दाहाल विरुद्ध अमेरिकामा पर्यो उजुरी, युद्ध अपराध र आतंकवादी गतिविधिमा संलग्न रहेको आरोप।
पुराना विधेयकका कारण सांसदको चालु अधिवेशन प्रभावित। प्रतिनिधि सभा पुगेका 25 मध्ये 6वटा मात्रै विधेयक पारित।
विधेयकहरू चाहिँ कानुन बनिसकेको अवस्था छ।
भूकम्पले क्षतिग्रस्त 45% विद्यालय अझै पुनर्निर्माण हुन बाँकी। अस्थायी टहरामै अध्ययन गर्न विद्यार्थी बाध्य।
विभिन्न भवनहरू, आङ्गी क्याम्पसका भवनहरूको पनि निर्माण कार्य जारी छ।
काठमाडौँमा होलीलाई लक्षित गरी विशेष सुरक्षा योजना लागू। 1700 भन्दा बढी प्रहरी अधिकारीलाई फिल्डमा खटाइने।
अन्तर्गत चाहिँ हाम्रा प्रहरीहरू पनि परिचालन भइसकेका छौँ।
5 वर्षमा 4,500 किलोमिटर सडक कालोपत्रे गर्ने सरकारको योजना, 1600 पुल निर्माण गरिने।
करिब 1100 किलोमिटर सडक चाहिँ नियमित रूपमा मर्मत सम्भार।
समुद्री आँधीका कारण अफ्रिकी राष्ट्र मोजाम्बिकमा 1000 भन्दा बढीको मृत्यु, जनजीवन अस्तव्यस्त।
According to the Red Cross, the cyclone knocked out electricity.
र साफ महिला च्याम्पियनसिपको सेमी फाइनलमा भोलि नेपाल श्रीलङ्कासँग भिड्दै, भारत र बङ्गलादेशको बीचको खेल पनि भोलि नै।
त्यसको लागि फुल्ली हामी मेन्टली, फिजिकली प्रिपेयर छौँ।
नयन, भूकम्पबाट क्षतिग्रस्त भएका जुन विद्यालयहरू थिए त्यसमा अहिलेसम्म 55% मात्र पुनर्निर्माण सम्पन्न भएको छ। त्यसकारणले गर्दाखेरि बाँकी जसको पुनर्निर्माण सम्पन्न भएको छैन त्यहाँ चाहिँ अहिले पनि विद्यार्थीहरू टहरामै अध्ययन गर्न बाध्य छन्।
जुन एउटा बालबालिकाको लागि शिक्षामा जुन पूर्वाधार निर्माण हुनुपर्ने हो त्यसमा सरकारवालाले अझै पनि तदारुकता देखाउन सकेका छैनन्।
अवश्य पनि।
अबको क्रममा विद्यालय पुनर्निर्माण सम्बन्धी प्रसङ्ग। भूकम्पले क्षतिग्रस्त कतिपय विद्यालय भवनको पुनर्निर्माण अझै हुन सकेको छैन। पुनर्निर्माणमा ढिलाइ हुँदा विद्यार्थीहरू अझै पनि अस्थायी टहरामै बसेर पढ्न बाध्य छन्।
विशेष खबरको साथमा।
डबल ग्लास फाइबर मेस प्रयोग गरी बनाइएको सनराइज ब्रान्डको युपिभिसी छाना छाउने पाता।
आर्थिक वर्ष 2074-75 को फागुनसम्ममा पुनर्निर्माण गर्नुपर्ने 7523 विद्यालय मध्ये 4201 विद्यालय निर्माण भएका छन्। 2619 विद्यालय अहिले निर्माणाधीन अवस्थामा छन्। अझै 703 विद्यालय पुनर्निर्माणको काम सुरु हुन बाँकी नै छ। अहिलेसम्म 56% काम सकिएको र बाँकी काम 2 वर्षभित्रै सम्पन्न गर्ने प्राधिकरणको लक्ष्य रहेको छ।
हाम्रो प्राधिकरणको बाँकी अवधि भनेको अब 2 वर्ष छ होइन। त्यो 2 वर्षको अवधिमा सबै विद्यालयहरूको पुनर्निर्माण कार्य सम्पन्न हुन्छ र अझ सँगसँगै हामीले विद्यालय बाहेक विश्वविद्यालयका अन्तर्गतका विभिन्न भवनहरू, आङ्गिक क्याम्पसका भवनहरूको पनि पुनर्निर्माण कार्य जारी छ।
विद्यालय पुनर्निर्माणमा एसियाली विकास बैंक, जाइकाले भारत तथा चीन सरकारले सहयोग गरिरहेको छ। तर प्रतिबद्धता जनाएका सबै दात्री संस्थाबाट पुनर्निर्माणमा सहयोग भएन। दात्री संस्थाबाट प्रतिबद्धता गरे अनुसार सहयोग नभएपछि सरकारले विद्यालय व्यवस्थापन समिति मार्फत पुनर्निर्माणको काम गरिरहेको छ। भूकम्पको कारणले ध्वस्त भएका अन्य संरचना भन्दा विद्यालयको पुनर्निर्माणको काम सन्तोषजनक रहेको प्राधिकरणको निष्कर्ष छ।
भूकम्पपछिको पुनर्निर्माण अन्तर्गतको काम भइरहेको राम्रो क्षेत्रमध्ये सार्वजनिक विद्यालयको पुनर्निर्माण पनि हो। मैले तपाईँलाई अघि पनि भने, हामीले 56% विद्यालयहरूको त पुनर्निर्माण काम सम्पन्न गरिसकेका छौँ।
2072 सालको विनाशकारी भूकम्पमा 32 जिल्लाका 7923 विद्यालय भत्किएका थिए। अहिलेसम्मको विद्यालय पुनर्निर्माणमा 49 अर्ब खर्च भइसकेको छ। सम्पूर्ण विद्यालय पुनर्निर्माणमा 83 अर्ब रुपैयाँ खर्च हुने प्राधिकरणको अनुमान छ।
जर्मनीको फ्र्याङ्कफर्टमा एम्बिएन्ट व्यापार मेला सम्पन्न भएको छ। मेसे फ्र्याङ्कफर्टले आयोजना गरेको सो मेलामा 170 देशका 4550 भन्दा बढी स्टल राखिएको थियो। मेलामा नेपालका 17वटा उद्योगले सहभागिता जनाएका थिए। मेसे फ्र्याङ्कफर्ट नेपालका प्रतिनिधि विनोद मल्लका अनुसार मेलामा नेपाली स्टलहरू अवलोकनकर्ताको आकर्षणको केन्द्र बन्न सफल भएको थियो। यसपटकको मेला ठूलो सङ्ख्यामा महिला उद्यमीहरूको समेत सहभागिता रहेको आयोजकले जनाएका छन्। 1,40,000 भन्दा बढीले अवलोकन गरेको मेलामा ठूलो सङ्ख्यामा नेपाली पनि सहभागिता रहेको थियो। आगामी एम्बिएन्ट मेला व्यापार मेलाको फेब्रुअरी 7 देखि 11 सम्म हुने मेसे फ्र्याङ्कफर्टले जानकारी दिएको छ। अब पालो एबी न्युज एट बिजनेसको।
मंगलबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि घटेको छ। परिसूचक घटेसँगै कारोबार रकममा पनि गिरावट भएको छ।
परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै निरन्तर घटेर बन्द भएको हो। मंगलबार नेप्से परिसूचक 6.83 अङ्कले घटेर 1147.15 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 1.57 अङ्कले घटेर 143.97 अङ्कमा बन्द भएको छ। मंगलबार 158 कम्पनीको 14,86,33,245 रुपैयाँ भन्दा माथिको 5,34,995 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका सबै समूहका परिसूचक घटेका छन्। बैंकिङ, विकास बैंक, जलविद्युत, फाइनान्स, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, अन्य लघुवित्त र जीवन बीमा लगायतका परिसूचक घटेका हुन्। सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको 2 करोड 35 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि आशा लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले झण्डै 10% कमाएका छन्। मितेरी डेभलपमेन्ट बैंक लिमिटेडका लगानीकर्ताले भने झण्डै 5% गुमाएका छन्। अल्पकालीन लगानीकर्ता बजारमा हावी हुँदा सेयर बजारमा नेप्से परिसूचक घटेको हो। साथै मंगलबार अनलाइन प्रणालीको टिएमएसमा केही बेर सामान्य समस्या आउँदा कारोबार रकम पनि प्रभावित भएको हो। अझै पनि लगानीकर्ता बजारप्रति आशावादी हुन नसक्दा बजार प्रभावित भइरहेको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
नेकपा अध्यक्ष दाहाल विरुद्ध अमेरिकामा पर्यो उजुरी, युद्ध अपराध र आतंकवादी गतिविधिमा संलग्न रहेको आरोप।
पुराना विधेयकका कारण संसदको चालु अधिवेशन प्रभावित। प्रतिनिधि सभा पुगेका 25 मध्ये 6वटा मात्रै विधेयक पारित।
विधेयकहरू चाहिँ कानुन बनिसकेको अवस्था छ।
भूकम्पले क्षतिग्रस्त 45% विद्यालय अझै पुनर्निर्माण हुन बाँकी, अस्थायी टहरामै अध्ययन गर्न विद्यार्थी बाध्य।
विभिन्न भवनहरू, आङ्गिक क्याम्पसका भवनहरूको पनि पुनर्निर्माण कार्य जारी छ।
काठमाडौँमा होलीलाई लक्षित गरी विशेष सुरक्षा योजना लागू। 1700 भन्दा बढी प्रहरी अधिकारीलाई फिल्डमा खटाइने।
अन्तर्गत चाहिँ हाम्रा प्रहरीहरू पनि परिचालन भइसकेका छौँ।
5 वर्षमा 4,500 किलोमिटर सडक कालोपत्रे गर्ने सरकारको योजना, 1600 पुल निर्माण गरिने।
करिब 1100 किलोमिटर सडक चाहिँ नियमित रूपमा मर्मत सम्भार।
समुद्री आँधीका कारण अफ्रिकी राष्ट्र मोजाम्बिकमा 1000 भन्दा बढीको मृत्यु, जनजीवन अस्तव्यस्त।
According to the Red Cross, the cyclone knocked out electricity.
र साफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा भोलि नेपाल श्रीलङ्कासँग भिड्दै, भारत र बङ्गलादेश बीचको खेल पनि भोलि नै।
त्यसको लागि फुल्ली हामी मेन्टली फिजिकली प्रिपेयर छौँ।
अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
साफ महिला च्याम्पियनसिपको सेमी फाइनलमा बुधबार नेपालले श्रीलङ्कासँग खेल्दैछ। अहिलेसम्म नेपाल श्रीलङ्कासँग 100% नतिजा निकाल्न सफल छ। तर पनि श्रीलङ्कालाई सहज प्रतिद्वन्द्वीको रूपमा नलिई सुन्दर फुटबल खेल्ने प्रशिक्षक हरि खड्काको योजना छ। नेपाली टिम जारी च्याम्पियनसिपको दावेदारको रूपमा रहेको छ। दोस्रो खेलमा बङ्गलादेश विरुद्ध सुधारिएको खेल प्रदर्शन गरी 3-0ले जित निकालेको थियो। पहिलो खेलमा भुटानलाई पनि 3-0ले नै पाखा लगाएको थियो। समूह विजेता बनेर सेमिफाइनलमा पुगेको नेपाली टिमले मंगलबार शहीद रङ्गशालामा प्रशिक्षण गर्दा खेलाडी तथा टिम सेमिफाइनल जित्नेमा आत्मविश्वासी देखिए।
तयारी लगभग सिद्धिसक्यो, म्याच बाँकी छ भोलि 11 बजी छ म्याच। त्यसको लागि फुल्ली हामी मेन्टली फिजिकली प्रिपेयर छौँ।
श्रीलङ्काले पनि समूह चरणको खेलमा मालदिप्सलाई हराए पनि भारतसँग 5-0को हार बेहोर्दै समूह उपविजेताको हैसियतले सेमिफाइनलमा स्थान बनाएको हो। इतिहासलाई पल्टाउने हो भने तथ्याङ्कमा पनि नेपाल बलियो छ। यसअघि नेपालले श्रीलङ्कासँग 5 खेल खेलेको छ र 5 खेलमै श्रीलङ्का विरुद्ध जित निकालेको रेकर्ड रहेको छ। अनि भारतसँगको खेलमा श्रीलङ्कन खेलाडीहरूको प्रदर्शन फितलो थियो, तर पनि प्रतिद्वन्द्वीलाई सहज रूपमा नलिने प्रशिक्षक हरि खड्का बताउँछन्।
अपोनेन्टलाई जहिले पनि अब कमजोर मान्ने उचित हुँदैन होइन, तर यो प्रतियोगितालाई हेर्दाखेरि अलिकति हामी अलिकति स्ट्रङ नै देखिन्छ श्रीलङ्का भन्दाखेरि। त्यही पनि उनीहरूलाई रेस्पेक्ट गरेर हामी चाहिँ आफ्नो जुन गेम हो, जुन हामीले चाहिँ ट्रेनिङको दौरानमा चाहिँ हामीले सिकेका टेक्निकल ट्याक्टिकल कुराहरूलाई चाहिँ युज गरेर खेल्ने कोसिस गर्नेछौँ।
र जितेर चाहिँ फाइनलमा प्रवेश गर्ने।
यसअघि 3 पटक साफ च्याम्पियनसिपमा र 2 पटक दक्षिण एसियाली खेलकुद सागमा नेपाल श्रीलङ्कासँग भिड्दा 5 खेलमा नेपालले जित निकालेको हो। श्रीलङ्काले नेपालको पोस्टमा अहिलेसम्म गोल पनि गर्न सकेको छैन। नेपालले भने 5 खेलमा श्रीलङ्का विरुद्ध 19 गोल गरिसकेको छ। बुधबार पनि क्लिन सिट निकाल्ने योजना टिमको छ।
होइन, स्कोर भन्दा पनि क्लिन सिट लिएर चाहिँ फाइनलमा प्रवेश गर्ने चाहिँ सोच छ। स्कोर भन्दा पनि राम्रो ब्युटिफुल गेम खेल्ने, जित्ने अनि त्यसपछि फाइनलमा प्रवेश गर्ने सोच छ।
नेपालको मजबुत पक्ष फरवार्ड लाइन नै हो। मिड र डिफेन्सले पनि सन्तोषजनक प्रदर्शन गरिरहेको छ। फरवार्डमा सावित्रा भण्डारी प्रमुख खेलाडीको रूपमा रहेकी छिन्। प्रतिद्वन्द्वी श्रीलङ्कालाई कसरी अध्ययन गर्नुभएको छ भन्ने प्रश्नमा प्रशिक्षक हरि खड्का।
श्रीलङ्काको इन्डिभिजुअल प्लेयर हेर्दाखेरि त्यति अब हाम्रो डिफेन्सिभ जुन चाहिँ प्लेयरहरू छ उनीहरूलाई तोड्न सक्ने प्लेयरहरू चाहिँ मैले चाहिँ रिड गर्न सकेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरू काउन्टरमा खेल्छ, त्यसमा चाहिँ अलिकति हामीले चाहिँ संयम भएर अलिकति होसियार पूर्वक चाहिँ खेल्नुपर्छ जस्तो लाग्छ। र उनीहरूको चाहिँ फिजिकली चाहिँ उनीहरू दौडिराख्न सक्ने प्लेयरहरू भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ इन्डिभिजुअल पेनिट्रेसन भन्दा पनि वान टच टु टच खेलेर चाहिँ खेल्नुपर्छ जस्तो लाग्छ।
तथ्याङ्क र मैदानमा तुलनात्मक रूपमा श्रीलङ्काभन्दा नेपाललाई बलियो आँक्न सकिन्छ। नेपाल र श्रीलङ्का बीचको पहिलो सेमिफाइनल खेल बुधबार बिहान 11 बजे शहीद रङ्गशालामा हुनेछ। दोस्रो सेमिफाइनल खेल पनि दिउँसो 3 बजे हुनेछ, जहाँ मालदिप्सले लगातार 4 पटकको विजेता भारतको सामना गर्नेछ। फुटबल टिम गेम हो। टिमको सबै खेलाडी उत्तिकै महत्त्वपूर्ण हुन्छन्। यो तथ्य नेपाली महिला राष्ट्रिय फुटबल टिममा पनि लागू हुन्छ। तर नेपाली टिमका प्रमुख प्रशिक्षक हरि खड्का सावित्रा भण्डारी बिना अहिले टिमको कल्पना पनि गर्न सक्दैनन्। सावित्रालाई टिमको मेरुदण्डको संज्ञा दिएका छन्।
नेपाली महिला फुटबल टिमको लागि एज अ कोच मेरो लागि चाहिँ एउटा चाहिँ ठुलो हतियार हो र उसले चाहिँ जुनसुकै समयमा पनि चाहिँ गेमलाई चाहिँ चेन्ज गर्न सक्ने, गेमलाई चाहिँ विन गराउन सक्ने क्षमता बोकेको खेलाडी हो। त्यसले गर्दाखेरि ऊ बिना नेपाली महिला टिम चाहिँ एउटा के भन्छ त्यो मेरुदण्ड बिनाको शरीर जस्तो हो। त्यसले गर्दा ऊ ठुलो हतियार हो नेपाली महिला फुटबल टिम।
मेरुदण्डको संज्ञा दिए जस्तै सावित्रा साँच्चै टिमको अब्बल र अन्य खेलाडीभन्दा मैदानमा स्तरीय देखिन्छन्। स्पिड, खेलकला, प्राविधिक रूपमा अब्बल अनि चुस्त शरीर र सबैभन्दा महत्त्वपूर्ण पक्ष उनले आफ्नो भूमिकालाई जिम्मेवारपूर्ण रूपमा मैदानमा निभाउने गरेकी छिन्। सोही कारण स्ट्राइकर सावित्रा भण्डारीलाई गोल मसिनको उपनाम पनि दिएको छ। जारी प्रतियोगितामा 2 गोल र 1 असिस्ट उनको नाममा छ। सन् 2014मा राष्ट्रिय टिममा डेब्यू गरेपछि अहिलेसम्म 25 खेलमा 24 गोल गरिसकेकी छिन्।
साउथ एसियन रिजनमै एउटा चाहिँ क्षमतावान, धेरै चाहिँ स्पिड भएको, टेक्निकल्ली एकदमै साउन्ड, अलिकति सुधार गर्नुपर्ने उसको अलिक अझै पनि मैले देखेको चाहिँ फिनिसिङमा छ।
हरि खड्काले मात्र होइन, बङ्गलादेशका प्रशिक्षकले पनि सावित्रा भण्डारीलाई दक्षिण एसियाकै उत्कृष्ट खेलाडीको संज्ञा दिएका छन्। यो ट्याग पाउँदा उनी गर्व महसुस गर्छिन्।
अब यो सबै मैले एक्लै गरेको होइन, एज अ सब टिममेट्सको जुन मेहनतले, जुन टिममेट्सको सहयोगले, जुन मद्दतले नै म यो ठाउँमा पुगेको हो होइन। यो म यहाँसम्म पुग्नु मेरो मेहनत प्लस मेरो टिममेट्सको सपोर्टले गर्दाखेरि नै हो। त्यसले गर्दाखेरि चाहिँ त्यो सुन्दा चाहिँ आफूलाई प्राउड फिल हुन्छ।
सन् 2014मा राष्ट्रिय टिमबाट डेब्यू गरेपछि छोटो समयमा आफूलाई टिममा स्थापित गर्न उनी सफल भइसकेकी छिन्। 24 अन्तर्राष्ट्रिय गोल गर्दै उनी नेपालको लागि सर्वाधिक गोलकर्ताको सूचीमा तेस्रो स्थानमा छिन्। अनु लामाले 35 र जमुना गुरुङले 25 गोल गरेका छन्। यो पटक जमुना गुरुङको रेकर्ड तोड्ने लक्ष्य उनको छ।
अबको सेमी फाइनल म्याच र फाइनलमा चाहिँ एनी how अब स्कोर गरेर अब जमुनादीको चाहिँ जुन रेकर्ड छ 25 स्कोर, त्यसलाई चाहिँ ब्रेक गर्ने चाहिँ मेरो लक्ष्य।
प्रमुख लक्ष्य भनेको पहिलो पटक नेपाललाई उपाधि दिलाउनु नै हो, जसको लागि टिम आत्मविश्वासी छ र जिम्मेवारी निभाउन पनि तयार छिन्।
जुन त्यो इन्डियाको भूतलाई चिरेर जसरी हुन्छ हामीले ट्रफी दिलाउने चाहिँ जुन आफूप्रतिको जुन आत्मविश्वास छ, त्यो आत्मविश्वासपनलाई चाहिँ प्रत्येक प्लेयरहरूमा चाहिँ त्यो बढाउने जुन मोटिभेट दिनुभएको छ सरले गर्दाखेरि, सरले होइन, त्यसले गर्दाखेरि नै अहिले प्रत्येक प्लेयरहरूमा चाहिँ अब आफ्नो ड्युटी यो हो, अब हामीले यो ड्युटी चाहिँ निभाउनुपर्छ भन्ने चाहिँ भएको छ।
यिनै पृथक र स्तरीय खेलाडीको प्रदर्शनमा पनि नेपालको उपाधि यात्रा भर पर्नेछ। फरवर्ड लाइनको कमान्ड सम्हालेकी सावित्राले गरेको प्रदर्शन अहम हुनेछ, तर अझै फिनिसिङमा भने सुधार जरुरी देखिएको छ। एभिन्युज खबरको लागि सरिता श्रेष्ठको रिपोर्ट।
अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। परम्पराको आवश्यकता के हो भन्ने जानकारी नदिएसम्म नयाँ पुस्ताले ती परम्परामा त्यति ध्यान नदिने रहेछन्। डन्डी बियोको चिन्ता, मिथिला परिक्रमा। परम्परागत खेल डन्डी बियोको जगेर्नामा पनि त्यही मान्यता लागू हुन्छ। खेलको आवश्यकता के हो, किन जोगाउनुपर्छ भन्ने जानकारी नयाँ पुस्तालाई दिइनुपर्छ।
परम्परागत खेल डन्डीबियोको लोकप्रियता घट्न थाले पछाडि चिन्तित भएकाहरूले यसलाई जोगाउने प्रयास थालेका छन्। बालबालिका र किशोर किशोरीहरूले त यस्तो खेल खेल्न हुन्छ र भन्ने अवस्था आउन थाले पछाडि स्कुले विद्यार्थीलाई संलग्न गराएर काठमाडौँ त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदमा डन्डीबियो प्रतियोगिता आयोजना गरिएको थियो। यो प्रतियोगितामा काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रेपलाञ्चोक र धादिङका 20 विद्यालयले भाग लिएका थिए। प्रतियोगितामा केवल छात्रहरू मात्र नभएर छात्राहरूको पनि निकै राम्रो सहभागिता रहेको थियो।
अब लोप भइसकेको खेललाई खेल्दाखेरि अलि धेरै महत्त्व पनि हुन्छ अनि गेम्सलाई अब अगाडि लैजान पनि एउटा हुन्छ अनि एज अ गर्ल्स भएर खेल्न खुसी छु।
डन्डीबियो खेललाई संरक्षण गर्नका निम्ति बालबालिकाहरू आफै अगाडि बढेर खेल्न तथा सिकाउनमा अग्रसर हुनु निकै आवश्यक छ।
त्यो गाउँमा खेल्नु, गाउँमा चाहिँ टन्नै खेल्नु दिएन। अब काठमाडौँमा आएपछि त अब कुनै अब कसैले राख्यो भने मात्रै त खेल्न पाउने हो नि, न त अरू त यो डन्डीबियो त हराइसकेको थियो पहिलेदेखि। अब अहिले त कहाँ भलिबल राष्ट्रिय खेल पनि भलिबल चेन्ज भइसकेको छ। डन्डीबियो ल्याउनको लागि त अब जे होस् खेलिराख्नु पऱ्यो, यस्तो प्रोग्रामहरू राखिराख्नु पऱ्यो। अब त्यही भएर राम्रो हुन्छ अब खेल्न।
हामीले सिक्यौँ नि होइन, अब हाम्रो स्कुलमा छ, स्कुलमा सिकाउँछु, म घरतिर सिकाउँछु। हाम्रो छ नि ठाउँ ठाउँबाट छ, रोमसमा भक्तपुरकै धेरै ठाउँबाट छ। अब एकजनाले मात्रै सिकायो भने धेरैले सिक्छ, त्यो हामी सबलाई सिकाउँछौँ। अब डन्डीबालाई फुटबल जति ट्रेनमा लिएर आउँछौँ हामी।
खास कुरा के भने हाम्रो परम्परागत खेललाई डन्डीबियो एउटा हाम्रो परम्परागत खेल पनि हो र यसमा हाम्रो संस्कृति पनि छ र यस्ता खेलहरू बिस्तारै समयअनुसार समाजबाट देशबाट हराउने एउटा डर रहेको हुनाले पहिलो उद्देश्य भनेको हामीले यसलाई संरक्षण गर्नु हो र दोस्रो भनेको यसको परम्परागत स्वरूपलाई यथावत राख्दै अथवा यसको मौलिकतालाई जोगाउँदै यसलाई आधुनिकीकरण र वैज्ञानिकीकरण गर्नुपर्ने आवश्यकतालाई पनि हामीले ध्यान दिँदै यो खेललाई यसरी विकासको यो तहसम्म ल्याउन सफल भएका हौँ र यसको अहिलेको मेन उद्देश्य चाहिँ यो हो।
हो, परम्परागत खेललाई जोगाउन यसलाई आधुनिकीकरण पनि गर्न जरुरी छ।
हाम्रो मिथिला क्षेत्रमा 80 किलोमिटर लामो परिक्रमाको परम्परा छ। यो परम्परा पहिचानसँग जोडिएकाले बालबालिकाले आफ्नो परम्परा जोगाउन सख्त मेहनत गरिरहेका छन्।
जनकपुरलाई केन्द्र बनाएर यही फागुन 22 गतेदेखि सुरु भएको 80 किलोमिटर लामो मिथिला परिक्रमा आज चैत 5 गतेदेखि सकिएको छ। यस क्रममा धनुषाको क्षीरेश्वरनाथ नगरपालिकाको महेन्द्र नगरमा बालबालिकाले परिक्रमामा सहभागी श्रद्धालु भक्तजनलाई पानी र जलपान दिएर सेवा गरेका थिए। स्थानीय सङ्घ संस्थाले उपलब्ध गराएको पानी र जलपान सामग्री वितरण गर्न बालबालिकाहरू बिहानैदेखि लागि परेका थिए।
हामीहरू यहाँ खाना खुवाइरहेछौँ, के भन्छ मान्छेले समातेर ल्याइरहेछौँ अनि सबैलाई मिलेर खुवाइरहेछौँ।
आएका वासीहरूलाई स्वागत गर्नका लागि आएछौँ। तिनीहरूलाई खुवाउने र औषधि दिने कामहरू गर्दैछौँ र तिनीहरूलाई जे जति आवश्यकता पर्छ त्यो सबैको हामीहरू सहयोग गर्नेछौँ।
15 दिनको परिक्रमाको लागि हामीहरू यहाँनिर धेरै सेवा गरिरहेको छौँ। यता बाबाहरूलाई बोलाएर सेवा गरिरहेको छौँ।
15 दिनको परिक्रमा जानुभएको थियो बाबा अनि दाईहरू, त्योहरूलाई यहाँ आउनु बेलामा हामीहरूले सेवा गरिदिने अवस्थामा यहाँ आएको छु।
राजा जनकका वंश सकिएपछि मिथिला धर्म संस्कृतिको रक्षाका लागि मिथिलाको बृहत परिक्रमा गर्ने परिपाटी बसालेको विश्वास गरिन्छ। धनुषाको कचुरी गाउँबाट मिथिला बिहारीको डोला उठेपछि 15 दिन लामो यो परिक्रमा सुरु हुन्छ। अरू सरह धार्मिक तथा सार्वजनिक सेवाको काम बालबालिका पनि गर्न सक्छन् भन्ने सन्देश उनीहरूले दिएका छन्।
हस् त, आजलाई यति नै। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।
चितवनको मुगलिनबाट नारायणघाट जाँदै गरेको ट्रक मंगलबार बिहान त्रिशुलीमा खस्दा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा ट्रकका सहचालक मकवानपुरका मधुकर पुडासैनी रहेका छन्। दुर्घटनामा घाइते 4 जनाको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। ना 6 ख 143 नम्बरको ट्रक नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत चितवनको इच्छा कामना 5 स्थित 3 नम्बर पुलबाट बिहान 7 बजे त्रिशुली नदीमा खसेको हो। सरकारले सडक सुरक्षा परिषद गठन गर्ने तयारी गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सडक सुरक्षाको उचित व्यवस्थापन गर्नका लागि छुट्टै सडक सुरक्षा परिषद गठन गर्न लागि जानकारी दिएका हुन्। मंगलबार ललितपुरमा आयोजित कार्यक्रममा उनले सडकलाई सुरक्षित बनाउन कानून ल्याउन लागि जानकारी दिए। भूतपूर्व ब्रिटिस गोर्खा सैनिकले समान कामको लागि समान ज्याला पाउनुपर्ने माग राख्दै प्रभावशाली जनप्रदर्शन गर्ने चेतावनी दिएको छ। भूतपूर्व ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त संघर्ष समितिले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समान कामको लागि समान ज्याला पाउनुपर्ने भन्दै आन्दोलन थालेको हो। समान कामको समान दाम पाउनुपर्ने माग गरेको भन्दै 2019 जुलाईसम्म पनि माग पूरा नभई आन्दोलन थाल्ने उनीहरूको चेतावनी छ। नवलपरासीमा 3 वर्षीय बालिकाले बलात्कार गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा प्रतापपुर गाउँपालिका 5 का 32 वर्षीय राम दुलारे लोनिया रहेका छन्। बालिकाका आफन्तले मादक पदार्थ सेवन गरी बालिकाले बलात्कार प्रयास गरेको उजुरी प्रहरीकोमा दर्ता गरेका छन्। पक्राउ परेका लोनियाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँका केही कुखुरा फार्ममा बर्ड फ्लूको संक्रमण देखा परेपछि उच्च सतर्कता अपनाइने भएको छ। बर्ड फ्लू रोग नियन्त्रण सम्बन्धमा बसेको नगरस्तरीय बैठकले यस्तो निर्णय गरेको हो। बर्ड फ्लूबाट कुखुरा मर्ने क्रम जारी रहेसँगै आसपास क्षेत्रमा उच्च सतर्कता अपनाइएको हो। बर्ड फ्लूबाट तारकेश्वर 7 का श्यामसुन्दर बस्नेतको सागर पोल्ट्री फार्मका 28,000 र श्यामकुमार बस्नेतको आकाश पोल्ट्री फार्मको 8,000 कुखुरा समेत नष्ट गरिएको छ।